अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन। तपाईँहरू स्पष्ट। अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईँहरूलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु, राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्। झोला थैला बोकेर पुग्नुपर्छ कि भन्ने कुनै भ्रम नराख्नुहोस्। झोला थैला बोकेर कुद्नुपर्ने कुनै आवश्यकता छैन।
सम्माननीय प्रधानमन्त्रीज्यू, आज प्रविधिको विकासले विश्वलाई एक परिवारको रूपमा रूपान्तरण गरेको छ। सबै किसिमका क्रियाकलाप, अन्तर्क्रिया, कुराकानी, कारोबार, समझदारी सबै स्तरमा प्रविधिमा आधारित रही हुने गरेका छन्।
तपाईँहरू ढुक्कले काम गर्नुहोस्।
यदि नागरिकले सुरक्षा नै अनुभूति गर्न सकेन भने अरू सेवाको अर्थ नहुन सक्छ।
त्यसकारण तपाईँहरूलाई सत्यनिष्ठापूर्वक चल्न, अनुशासनमा रहन, अनुशासनको पालना गर्न, परोपकारी भाव राख्न।
मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि, मुलुकमा सुशासनको प्रत्याभूति गर्नका लागि, मुलुकमा विकास निर्माणका काम अगाडि बढाउनका लागि र समग्रमा भन्नुपर्दा मुलुकमा
अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन।
जनताको मुद्दा टेबुलको त्यो कुनामा राखेर आफ्नो मात्रै मुद्दा बोकेर हिँड्नु भएन।
करुणामा मात्रै चलेर हुँदैन। यसो हेरौँ, राम्रो लाग्छ, तर अपराध छ र त्यसलाई छोडिदियो भने धेरैले दुःख पाउँछन्, ठुलो अपराध हुन सक्छ भने राम्रो लागेर भएन नि, त्यसलाई त नियन्त्रणमा लिनु पर्यो, कारवाही गर्नु पर्यो। तपाईँहरू एकदमै ढुक्क भएर काम गर्नुहोस्, ढुक्क भएर कर्तव्य पालनाको सन्दर्भमा बेरोकटोक काम गर्नुहोस्, जिम्मेवारीपूर्वक ढङ्गले। तपाईँहरूलाई काम गर्न पूर्ण स्वतन्त्रता छ, नाकाम गर्न कुकाम गर्न चाहिँ स्वतन्त्रता हुँदैन। जनताको नजरको मूल्याङ्कन सबभन्दा महत्त्वपूर्ण कुरा हो, त्यस कुरामा तपाईँहरू प्रभावकारी हुनुपर्छ। अर्को कुरा, कारण चाहिँदैन विरोध गर्न, कारण चाहिँदैन इज्जतमा धावा बोल्न, कारण चाहिँदैन अपमानजनक अभद्र शब्दहरू, अशिष्ट शब्दहरूको प्रयोग गर्न कारण चाहिँदैन। पारिश्रमिक पचाइरहेका छन्, भत्ता पचाइरहेका छन्। त्यसकारण यत्तिकै मान्छेले चिन्नै नचिनेको मान्छेलाई जथाभावी बोल्ने, अपशब्द बोल्ने, अपमान गर्ने कुनै इच्छा राख्नै सक्दैन। ठुला क्रान्तिकारी पल्टिनेहरू के गर्यो भने मोबाइल खल्तीमा हाल्दै कुद्दै, मोबाइल झोलामा हाल्दै भाग्दै।
गर्दछु भने कृतज्ञताको चिनो ग्रहण गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्दछु। कृतज्ञताको चिनो ग्रहण गरिदिनु भएकोमा प्रमुख।
एकमुष्ट जय नेपाल भन्न चाहन्छु। तपाईँहरूले हामीलाई जय नेपाल भनिराख्नुहुन्छ, हामीले कहिले कहिले मात्रै मौका मिल्छ जय नेपाल भन्नु, त्यही भएर आज जय नेपाल भनेको तपाईँहरूलाई धेरै खुसीको कुरा हो। यस्तो भव्य भवन काठमाडौँ प्रहरी परिसरले निर्माण गरेर यस भवनमा कार्यारम्भ गरेको छ, यो खुसीको कुरा हो। यो भवन भवन मात्रै छैन, यसमा आधुनिकता र प्रहरी सेवासँग सम्बन्धित पूर्वाधार सुविधाहरू पनि उपलब्ध भएको यस्तो परिसर भवन कार्यालय तपाईँहरूले निर्माण गर्न सफलता पाउनुभएको छ, बधाई भन्न चाहन्छु। र यस कार्यालयबाट तपाईँहरूले नेपाली जनतालाई गुणस्तरीय, आत्मीयतापूर्ण परोपकारी भावका साथ सेवा सुविधा उपलब्ध गराउन सक्नुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरू आफ्ना काममा अवश्य नै सफल हुनुहुनेछ। नेपाल प्रहरी एउटा नयाँ संस्था होइन, यसको धेरै दशक लामो इतिहास छ। इतिहास मात्रै होइन, अनुभव पनि छ। विकास गरेको छ यसले, यसका तरिकाहरू विकसित भएका छन्। आज मोडर्न साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर आफ्ना कार्यहरू दक्षताका साथ सम्पन्न गर्ने तहमा नेपाल प्रहरी पुगेको छ। म खुसी व्यक्त गर्न चाहन्छु यस अवसरमा म लगायत हामी सबै साथीहरू यहाँहरूका बीचमा यसरी आउन सक्यौँ। थुप्रै कुराहरूको चर्चा आइसकेको छ, धेरै लामो मैले भनिरहनु पर्ने लाग्दैन। माननीय गृहमन्त्रीज्यूले त्यसमाथि थप प्रकाश पार्नुभएको छ विभिन्न विषयहरूमा, त्यसलाई पनि दोहोऱ्याइरहनु परेन। यो मलाई खुसी लागेको छ कि यो जग्गा प्राप्तिको सन्दर्भमा अथवा विभिन्न कार्यालयहरूको निर्माणको सन्दर्भमा त्यो समय नै मेरो समय यस्तो परेको थियो, भुइँचालोभन्दा पछि बडो असहज स्थितिमा नाकाबन्दी लागिराखेका बेला, एकातिर भुइँचालोले थिलथिलो पारेको, अर्कातिर नाकाबन्दी लागेको अवस्थामा मैले प्रधानमन्त्रीको जिम्मेवारी पहिलोपल्ट पाएको थिएँ। कठिन अवस्था थियो, तर त्यस कठिन अवस्थालाई नेपाली जनताको रेजिलियन्स क्यापेसिटी असाधारण छ, फेरि उठेर अगाडि बढ्न सक्ने क्षमता त्यो छ। त्यसमाथि मैले विश्वास गरेको थिएँ र बिल्ड बेटर भन्ने नाराका साथ हामी अगाडि बढेका थियौँ। मैले हनुमान ढोकामा म निकै धेरैपल्ट बसेको छु, एक दिन दुई दिन होइन महिनौ बसेको छु हनुमान ढोकामा। त्यहाँका उडुस पनि धेरै जसोसँग मेरो चिन्जान थियो। त्यस ठाउँबाट आज त्यो भवन भत्किएपछि आज यस भवनको उद्घाटन गरेर निरीक्षण गर्दा हेर्दा साँच्चै हामीले भनेको बिल्ड बेटर त्यो कुरा थिएन, एउटा ठोस उद्देश्य थियो जसलाई हामीले प्राप्त गर्न सक्थ्यौँ र आज प्राप्त गरेका छौँ। बिल्ड बेटर हामीले साँच्चै बेटर निर्माण गरेका छौँ। लोकेसनको हिसाबले पनि यो बेटर छ। हनुमान ढोका भन्दा यो ठाउँ लोकेसनको हिसाबले पनि धेरै बेटर छ। अघि नै कुरा आइसकेको छ, यहाँ राम्रो छ। यो महान्यायाधिवक्ता कार्यालय नजिकै छ, सर्वोच्च अदालत नजिकै छ र जिल्ला प्रहरी के अरे जिल्ला सरकारी वकिल कार्यालय नजिकै छ, बाटा वरिपरि छन्। यो ऐतिहासिक थलोमा पनि छ। यहाँ नजिकै नजिकै नै दामोदर पाण्डे, अहिले लेखक भए पनि सायद लेखकजी पनि पुरानो पाण्डे नै होला, दामोदर पाण्डेलाई यहीँ नजिकै हत्या गरिएको थियो। पुरानो इतिहास भएको ठाउँ हो यो, नेपालको इतिहाससँग जोडिएको ठाउँ हो यो। यस ठाउँमा आज अनुकूल ठाउँ बनिएको छ। त्यस ठाउँमा यस परिवर्तित परिस्थितिमा उन्नत प्रविधिको, उन्नत ज्ञानको प्रयोग गर्दै उन्नत सेवा जनतालाई पुर्याउनु छ। नेपाल प्रहरीका बहुआयामिक काम छन्। अनुसन्धानका काम, तहकिकातका काम मात्रै होइन कि अनेक प्रकारका काम छन्। प्राकृतिक विपत्ति हुँदा नेपाल प्रहरी पुगेको हुन्छ, अन्य सुरक्षा निकायहरू पुगेका हुन्छन्। सबभन्दा पहिले सुरक्षा निकाय पुगेका हुन्छन् र सबभन्दा नजिकै बसेको हुनाले नेपाल प्रहरी सबभन्दा पहिले पुग्छ, किनभने प्राय भन्ने हो भने साना साना युनिटमा पनि नेपाल प्रहरी जति छरिएर बसेको छ, जनताको यो प्रोक्सिमिटीमा जति नजिक छ त्यो त्यति अरू छैनन्। त्यसकारण त्यो आपद विपदमा पनि तत्काल कतै आगलागी भयो भने, कतै बाढी गयो भने, कतै पहिरो गयो भने नेपाल प्रहरी पहिले पुग्छ। यस्तै अनेक कुराहरूमा अपराधका रोकथाम, अपराध हुनै नदिने पहिलो कुरा। यसलाई हामीले छानबिन अनुसन्धानभन्दा कम महत्त्व दिनु हुँदैन। अपराध हुनै नपाओस् भन्ने कुरामा ध्यान दिन। त्यसका निम्ति म तपाईँहरूलाई सुझाव भन्न चाहन्छु, पुरानो घुमुवाको तरिकाबाट कुनै पनि उपलब्धि हुनेवाला छैन। पुरानो घुमुवाको तरिका होइन, नयाँ तरिकाले यसलाई विकास गर्नुपर्छ। अब वेल इक्विप्ड बनाएर तपाईँहरूको अनुसन्धानभन्दा अगाडिको अनुसन्धान, अपराध घटिसकेपछिको अनुसन्धान होइन कि अपराध कसैले गराउन खोजेको छ भने त्यसलाई पहिले नै पत्ता लगाउने र नियन्त्रण गर्ने अनुसन्धान, त्यो धेरै महत्त्वपूर्ण छ। त्यसो भयो भने समाजमा क्षति हुँदैन, समाजमा अपराध हुँदैन, आपराधिक मानसिकता फैलिन पाउँदैन। सोच्ने बित्तिकै प्रहरीले थाहा पाउँछ भन्ने परोस्, अपराधको बारेमा सोच्ने बित्तिकै प्रहरीले थाहा पाउँछ र त्यसलाई चाहिँ नियन्त्रण गरिहाल्छ भन्ने कुरा मान्छेलाई परोस्। तपाईँहरूले धेरै प्रशंसनीय काम गर्नुभएको छ। वाद्यवादनमा तपाईँहरू त्यत्तिकै हुनुहुन्छ, खेलकुदमा तपाईँहरू त्यत्तिकै हुनुहुन्छ, अथवा तपाईँहरूले आफ्ना संस्कृति, आफ्ना सांस्कृतिक धुन, रीति रिवाज, स्थिति आदि इत्यादिदेखि लिएर अनेक पक्षहरू आफ्नो कठोर सेवा मात्रै होइन, तपाईँहरूको सेवा पनि कठोर छ, त्यो कठोर सेवा मात्रै होइन, त्यो कठोर सेवाका बिचबाट तपाईँहरू कहिले परोपकारका काम, कहिले के का काम, अनेक खालका कामहरू गरिराखेका हुनुहुन्छ। तपाईँहरूले आफूलाई अपडेट गर्नका लागि, अप टु डेट राख्नका लागि अध्ययन, रिफ्रेसमेन्ट, ट्रेनिङ आदिलाई निरन्तरता दिनुभएको छ। तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सुरक्षाका प्रबन्धमा देशभित्र मात्रै होइन, मैले भन्न खोजेको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि योगदान गर्नुभएको छ। म नेपाल प्रहरीका कामहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब परिस्थिति परिवर्तित भएको छ, हिजोकै जस्तो परिस्थिति होइन। मैले हाम्रा समयको हिरासत र आजको हिरासत हेरेँ, आकाश जमिनको फरक छ। आज प्रहरीको मानसिकता फरक छ, अन्य कुराहरूले, शिक्षाले, तालिमले लगायतका अन्य कुराहरूले पनि तपाईँहरूलाई यसरी मानवीयतालाई महत्त्व दिएर काम गर्न प्रेरित गरेको छ। म खुसी व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, अघि मान्य गृहमन्त्रीजीले भनिसक्नुभयो कि हामी अहिलेको सरकार बनेको एउटा सरकारका ठाउँमा अर्को सरकार आयो, एउटा समीकरणका ठाउँमा अर्को समीकरण बन्यो होइन, कि एउटा प्रवृत्तिका ठाउँमा अर्को नयाँ प्रवृत्ति, अस्थिरताका ठाउँमा स्थिरता, विभिन्न खालका बेठिक प्रवृत्तिका ठाउँमा ठिक प्रवृत्ति र ठिक प्रवृत्तिलाई अगाडि बढाउने सङ्कल्पका साथ यो सरकार बनेको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईँहरूलाई मार्गदर्शन गर्छ, त्यो बमोजिम चल्नुहोस्। तपाईँहरू संविधान र कानुन बमोजिम तपाईँहरूका काम कर्तव्य, तपाईँहरूका अधिकारहरू त्यहाँ निर्दिष्ट छन्, त्यसै अनुसार अगाडि बढ्नुहोस्। अब अहिलेको सरकारले फलानु अपराधी हो, तर नसमाउ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाउ भन्ने तपाईँहरूलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु, राज्य भएर राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्। त्यसकारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँहरू ढुक्कले काम गर्नुहोस्। अब प्रहरीभित्र र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ, मनोगत होइन, वस्तुगत आधारमा प्रमोसन, आवश्यकता, औचित्य, पर्फर्मेन्सको आधारमा सरुवा, कामको जिम्मेवारी र त्यसमा न्यायको पक्षलाई विचार गरेर, त्यसलाई विचार गरेर ध्यान दिइनेछ। तपाईँहरूले कुनै दौडधुप गरिरहनु कतै पर्दैन। झोला थैला बोकेर पुग्नुपर्छ कि भन्ने कुनै भ्रम नराख्नुहोस्। झोला थैला बोकेर कुद्नुपर्ने कुनै आवश्यकता छैन। अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन। तपाईँहरू स्पष्ट हुनुहोस्। तसर्थ हामी राष्ट्रको सेवाका लागि हौँ, राष्ट्रको सेवाका लागि काम गर्ने भएको हुनाले त्यसअनुसार नै सरकार चल्छ र त्यसै अनुसार चल्न तपाईँहरूलाई पनि म निर्देशित गर्छु। यसमा कानुन बमोजिमका पनि काम नगर्ने, बेठिक खालको क्रियाकलाप गर्ने अथवा कहीँ कतैबाट अवाञ्छित ढङ्गले प्रभावित हुने कुरालाई सरकारले राम्रो मान्दैन। अहिलेको सरकारले अनुचित कुरामा प्रभावित हुने कुरालाई, कुनै पनि हिसाबको अनुचित कुरामा प्रभावित भएर गरिने कामलाई राम्रो मान्दैन। सत्य यो आजदेखि स्थापित कुरा होइन, उहिलेदेखि तपाईँहरूको सत्य सेवा सुरक्षणम छँदैछ। पहिलो सत्य हो, पहिलो सत्य हो। अष्टाङ्ग योगको 8वटा सूत्रमध्ये यम पहिलो सूत्र, त्यसमा सत्य, अहिंसा जस्ता कुराहरू पर्दछन्। नेपाल प्रहरीले हिंसा नहोस् भन्ने कुरामा ध्यान राख्दछ। हिंसा गर्न खोज्ने तत्त्वहरूलाई त्यसबाट रोक्दछ, हिंसा बढाउने कुराबाट। र तपाईँहरूलाई योगको पनि कहिले कहिले प्रशिक्षण दिइन्छ। योगको प्रशिक्षण दिनुको अर्थ तपाईँहरू बहकिएर योगी हुनेतिर कुद्ने होइन, प्रहरी नै रहनु पर्यो नि। प्रहरी भने प्रहरी हो, तर सत्यको पालना गर्नुहोस् भन्ने अर्थ हो, लोभ नगर्नुहोस् भन्ने अर्थ हो। अरूबाट आफ्नो बाहेक अरू कुरा चिज अनुचित ढङ्गले अरूबाट केही कुरा प्राप्त गर्ने इच्छै नगर्नुहोस् भन्ने कुरा हो। अनुशासन कायम गर्नुहोस् भन्ने कुरा हो। योग, अष्टाङ्ग योगको पहिलो सूत्र, त्यो पहिलो सूत्र नै त्यसमा 294 सूत्र छन् जस्तो लाग्छ मलाई, लगभग त्यस्तै होला कि होइन, 194 हो, 194 सूत्र छ। त्यसमध्ये पहिलो सूत्र हो अथ योगानुशासनम। अब योगको अनुशासन प्रारम्भ हुन्छ, त्यहाँबाट सुरु हुन्छ योग अनुशासनबाट। अनुशासन नेपाल प्रहरीको प्रहरी हुनुको एउटा अर्थ हो। त्यसकारण तपाईँहरूलाई सत्यनिष्ठापूर्वक चल्न, अनुशासनमा रहन, अनुशासनको पालना गर्न, परोपकारी भाव राख्न, निम्ति यस्ता कुराहरूको प्रयोग गरिन्छ, प्रशिक्षण दिइन्छ, तर त्यसै बाटोमा त्यसै मार्गमा लाग्नुहोस् भन्ने कुरा होइन। प्रहरी कहिले कहिले करुणामा मात्रै चलेर हुँदैन। यसो हेरौँ, राम्रो लाग्छ, तर अपराध छ र त्यसलाई छोडिदियो भने धेरैले दुःख पाउँछन्, ठुलो अपराध हुन सक्छ भने राम्रो लागेर भएन नि, त्यसलाई त नियन्त्रणमा लिनु पर्यो, कारवाही गर्नु पर्यो समाजका लागि। यी कुराहरू तपाईँहरूले बुझ्नै भएको छ भन्ने मलाई लाग्छ। अब तपाईँहरू एकदमै ढुक्क भएर काम गर्नुहोस्, ढुक्क भएर कर्तव्य पालनाको सन्दर्भमा बेरोकटोक काम गर्नुहोस्, जिम्मेवारीपूर्वक ढङ्गले। तपाईँहरूलाई काम गर्न पूर्ण स्वतन्त्रता छ, नाकाम गर्न कुकाम गर्न चाहिँ स्वतन्त्रता हुँदैन। त्यसको फेरि मूल्याङ्कन हुन्छ, त्यो तपाईँहरूको सङ्गठनभित्रबाट मूल्याङ्कन हुन्छ, नम्बर 1। नम्बर 2, आम जनताबाट मूल्याङ्कन हुन्छ। जनताको नजरको मूल्याङ्कन सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कुरामा तपाईँहरू प्रभावकारी हुनुपर्छ। अर्को कुरा, नेपाली समाजमा अहिले हामी देखिरहेका छौँ, कारण चाहिँदैन विरोध गर्न, कारण चाहिँदैन इज्जतमा धावा बोल्न, कारण चाहिँदैन अपमानजनक अभद्र शब्दहरू, अशिष्ट शब्दहरूको प्रयोग गर्न कारण चाहिँदैन। ती युवाहरू, ती व्यक्तित्वहरू यत्तिकै त्यसो गरिराखेका छैनन्, तिनीहरू पारिश्रमिक पचाइरहेका छन्, भत्ता पचाइरहेका छन्। त्यसकारण यत्तिकै मान्छेले चिन्नै नचिनेको मान्छेलाई जथाभावी बोल्ने, अपशब्द बोल्ने, अपमान गर्ने कुनै इच्छा राख्नै सक्दैन। यत्तिकै त राख्नै सक्दैन नि। कुनै नराम्रो खराबी केही देख्दै नदेखेका ठाउँमा कसरी इच्छा राख्न सक्छ? इच्छा जब परनियन्त्रणमा हुन्छ तब त्यो एक ढङ्गले भन्ने हो भने उसका निम्ति एउटा बाध्यता भइदिन्छ। त्यही बाध्यता बढ्दै गएर समाजमा विशृङ्खलता, अनेकता, फाटो मचाउने काम हुन्छ। अनेक प्रकारका सोकल्ड, कोही के नाममा, कोही के नाममा यस्ता शक्तिहरू सलबलाइरहेका छन् भन्ने हामी देखिरहेका छौँ। कोही मुक्तिका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा, कोही धर्मका नाउँमा अनेक प्रकारका शक्तिहरू समाजमा शान्ति खलबल्याउन र समाजलाई बिथोल्नका लागि प्रयासरत छन्। उनीहरूलाई देशको विकाससँग सरोकार छैन, देशमा शान्ति सुव्यवस्था अमन चैनसँग सरोकार छैन। उनीहरूलाई मानिसको अरूका अधिकारमाथि अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको चेत गुम भइसकेको छ। यस्तो अवस्थामा देशलाई अझ अझ बढी अस्थिरतातर्फ, अन्यलतर्फ, अराजकतातर्फ लिएर जाने प्रयासहरू भइरहेछ। अलिकति मौका मिल्यो भने गोङ्गमुमा 2 वर्ष 3 वर्ष कति अगाडि हो लुटपाट भएको हामीले देख्यौँ। ठुला क्रान्तिकारी पल्टिनेहरू के गर्यो भने मोबाइल खल्तीमा हाल्दै कुद्दै, मोबाइल झोलामा हाल्दै भाग्दै, अनि ठुला कुराको गन्तव्य के रहेछ भने मोबाइल खल्तीमा हालेर भाग्ने, यति रहेछ गन्तव्य। यस्ता कुराहरूसँग हामी हरदम सतर्क हुनुपर्दछ, हाम्रो नजर त्यहाँ पुगेको हुनुपर्दछ कि कुनै पनि समयमा शान्त देखिरहेको समयमा अचानक परिस्थिति बिगार्ने त्यस्ता प्रयास हुन सक्छ। यस कुरालाई प्रहरीले ध्यान दिनुपर्छ। तपाईँहरूले ध्यान दिए पनि रहनु भएको छ। नेपाल प्रहरीमा अहिले पुरुष महिला सबैको सहभागिता राम्रो छ, महिला सहभागिता बढ्दो छ, यो खुसीको कुरा हो। र यसले अनेक प्रकारका सकारात्मक सन्देशको मात्रै कुरा होइन, न्यायको मात्रै कुरा होइन, सामाजिक सुप्रबन्धका लागि यसले ठुलो योगदान पुर्याउँछ, सकारात्मक योगदान पुर्याउँछ। तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु।
म गृहमन्त्री हुँदा पहिलोपल्ट डिएसपीहरूलाई, महिला डिएसपीहरूलाई जिल्लाको प्रमुख बनाएर जिम्मेवारी दिएको थिएँ र अलिक महत्त्वका साथ नै प्रमोसन पनि गरेको थिएँ। त्यो मलाई सम्झना छ, अलिक प्रमोट गर्ने हिसाबले पनि गरेको थिएँ। केही सुरु सुरुका दिनहरूमा आत्मविश्वास र प्रतिस्पर्धी क्षमताको पर्याप्त विकास नहुँदा अलिकति पुस गर्नुपर्ने हुन्छ। त्यसपछि आफै गति लिइसकेपछि अब त्यसमा उनीहरू त्यस स्पेसमा प्रवेश गरिसकेपछि आफ्नो गति आफै निर्धारण गरिहाल्छ। अहिले त्यही भइरहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरूले बहुआयामिक ढङ्गले गरेको प्रगतिसँग म खुसी छु। काठमाडौँ नेपालको राजधानी, सबभन्दा ठुलो सहर, सबभन्दा विकसित सहर, सबभन्दा आधुनिक सहर, टेक्नोलोजीको सबभन्दा बढी, आइटीको सबभन्दा बढी, सूचना संयन्त्रहरूको सबभन्दा बढी, एआई लगायतका च्याट जीपीटी के अरे जीपीटी होस् कि च्याट जीपीटी होस् कि एआई होस्, यिनको सबभन्दा बढी प्रयोग भएका ठाउँहरूमध्ये काठमाडौँ। यस्तो ठाउँको शान्ति सुव्यवस्थाको काम त्यत्तिकै चुनौतीपूर्ण हुन्छ, किनभने अपराधकर्मीहरूले पनि यस्ता चिजहरूलाई दुरुपयोग गरिराखेका हुन्छन्। यस्ता कुराहरूतर्फ तपाईँहरूको बढी यो खास गरेर सञ्चार क्षेत्रमा सञ्चारको आधुनिक प्रविधिको प्रयोग गरेर गरिने अपराधहरू, त्यसलाई आइडेन्टिफाई गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई अपराध छ भने कारबाहीको विषय बनाउने जस्ता कामहरूमा तपाईँहरूले अब ढिलो गर्नुहुन्न, गरिरहनु भएको छ तपाईँहरू, तर पर्याप्त भएको छैन यस सन्दर्भमा। त्यसकारण तपाईँहरूको यस क्षेत्रमा हेर्ने त्यस हिस्सालाई, त्यस अङ्गलाई बढी सक्रिय बनाउन म आग्रह गर्न चाहन्छु। त्यसले अरू क्षेत्रमा पनि अपराधका विभिन्न कुराहरू रोकथाम गर्न पनि यसले मद्दत पुर्याउँछ। अब म लामो समय नलिउँ, म फेरि एकपल्ट खुसी व्यक्त गर्न चाहन्छु, तपाईँहरू सबैमा खुसी सेयर पनि गर्न चाहन्छु। सबभन्दा चुनौतीपूर्ण शान्ति सुव्यवस्था लगायतको कामहरूको प्रहरी कार्यको सबभन्दा चुनौतीपूर्ण क्षेत्र नै, ठाउँ नै यही काठमाडौँ जिल्ला राजधानीको जिल्ला हो। यसमा तपाईँहरूले सफलता प्राप्त गर्नुभयो भने अरू ठाउँमा त्यसको विस्तार त्यसै गरी हुन्छ। त्यसर्थ काठमाडौँ जिल्ला परिसर कार्यालयको यहाँका उपकरणहरूको प्रयोग गरेर, सदुपयोग गरेर र उपकरण आवश्यक छ भने थपेर, ट्रेनिङ आवश्यक छ भने थपेर, अझ बढी जनशक्ति थप्नुपर्छ भने थपेर तपाईँहरूले आफ्नो प्रभावकारितालाई बढाउन सक्नुहोस् र यस कार्यालयबाट अत्यधिक प्रभावकारी सेवा प्रवाह गर्न सक्नुहोस्। जनताले नेपाल प्रहरीको तारिफ गरून्, प्रशंसा गरून्, वाइवाई गरून्, गरेकै छन्, त्यसलाई अझ बढाउन् भन्ने मेरो धारणा हो। आज यस ठाउँमा यसरी तपाईँहरूसँग भेटेर मैले केही कुराहरू पनि राखेँ, गृहमन्त्रीजीले पनि राख्नुभयो र तपाईँहरूको यस खुसीमा, यस सफलतामा हिस्सेदारी जनाउन हामी थुप्रै आएका छौँ। यहाँ पाहुनाहरू, पूर्व प्रमुखजीहरू पनि आउनुभएको छ, उहाँहरू पनि यसमा लगातारको प्रगति, आफूले हाँकेको संस्थाको लगातारको प्रगतिबाट उहाँहरू पनि प्रसन्न हुनुहुन्छ। यो सबैको प्रसन्नतामा फेरि एकपल्ट प्रसन्नता गर्दै मैले यो मौका पाएँ कि यसको शुभारम्भ कार्यको समुद्घाटन, यसका लागि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीयज्यूको गरिमामय उपस्थिति एवं सारगर्भित निर्देशन सम्बोधनले समस्त प्रहरी कर्मचारीहरूमा राष्ट्र सेवा र कर्तव्यबोधको ऊर्जा सञ्चार भएको सविनय निवेदन गर्दछु। साथै हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुहुने माननीय गृहमन्त्रीज्यू लगायत सम्पूर्ण समादरणीय विशिष्ट अतिथि महानुभावहरूमा कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
भवन निर्माणमा सहयोग गर्नुहुने नेपाल सरकारप्रति हार्दिक आभार प्रकट गर्दै निर्माण सम्पन्न गर्नुहुने निर्माता कम्पनी, यसका लागि जिम्मेवार भौतिक पूर्वाधार निर्देशनालय, संलग्न प्राविधिक प्रहरी कर्मचारीहरू एवं परिश्रममा खटिनुहुने समस्त श्रमिकहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल प्रहरी स्थापनाकालदेखि नै समाजमा हुने हर तरहका अपराधका घटना रोकथाम, नियन्त्रण र अनुसन्धान एवं शान्ति सुरक्षा कायम राख्ने सन्दर्भमा राज्यको प्रमुख अङ्गको रूपमा रहेको विदितै छ। तसर्थ समाजको परिवर्तनको गति र नागरिकको चाहनालाई आत्मसात गर्दै प्रहरीको सेवा पनि थप जनमुखी, परिष्कृत, उत्तरदायी, सेवामुखी र सर्वस्वीकार्य बनाउन नेपाल प्रहरी प्रधान कार्यालय प्रतिबद्ध रहेको छ। यसका लागि नेपाल प्रहरीको समय सापेक्ष साङ्गठनिक विकास र प्रहरी सेवामा प्रभावकारिता वृद्धि गर्दै आन्तरिक शुद्धिकरण र सुदृढीकरण गर्ने उद्देश्य र सोको कार्यान्वयनलाई प्रमुख प्राथमिकतामा राखिएको छ। प्रहरीको कार्य प्रकृतिको संवेदनशीलताले गर्दा भवनहरूको फरक आवश्यकता र सुरक्षा मापदण्ड हुने गर्दछ। प्रहरीको भौतिक संरचनाहरू व्यवस्थित र गुणस्तरीय हुँदा त्यसले कर्मचारीको स्वास्थ्य र मनोबलमा सकारात्मक प्रभाव पर्ने र स्वच्छ कार्यमैत्री वातावरण निर्माण भई आम नागरिकमा हुने सेवा प्रवाह थप गुणस्तरीय र प्रभावकारी बनाउन सहयोग पुग्ने हुन्छ। प्रहरी कार्यालय, आवास, मेस, शौचालय जस्ता आधारभूत पूर्वाधारहरूको विकास गरी प्रहरी कार्यालयहरूमा सुविधायुक्त बनाउनु नेपाल प्रहरीको उच्च साङ्गठनिक प्राथमिकतामा रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीको संस्थागत सुधार, सुदृढीकरण र आधुनिकीकरणको क्रममा यस भवन निर्माणमा प्राप्त भएको सहयोगप्रति सङ्गठन प्रमुखको हैसियतले नेपाल सरकार, अर्थ मन्त्रालय, तालुक गृह मन्त्रालय, सम्बद्ध मन्त्रालय तथा सम्पूर्ण निकायहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको राजधानी काठमाडौँमा शान्ति सुरक्षा बहाल राख्ने महत्त्वपूर्ण जिम्मेवारीका साथ विक्रम सम्वत 2012 सालमा स्थापना भई विक्रम सम्वत 2016 सालदेखि वर्ल्ड हेरिटेज क्षेत्रमा रहेको हनुमान ढोका परिसरबाट सेवा प्रवाह गर्दै आएको यस परिसर 2072 सालको महाभूकम्पबाट क्षतिग्रस्त हुन गई टेकु स्थित साल्ट ट्रेनिङको कम्पाउन्डबाट पालबाट प्रहरी सेवा दिँदै आएको अवस्था रहेको थियो। दशकौँदेखि जीर्ण एवं भूकम्प पश्चात क्षतिग्रस्त यस महत्त्वपूर्ण कार्यालयको पुनर्निर्माण वा वैकल्पिक व्यवस्थाका लागि आवश्यकता महसुस भई निरन्तर पहल भइरहेकोमा तत्कालीन समयमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै विशेष पहलमा काठमाडौँ परिसरमा का लागि 10 रोपनी जग्गा खरिद गर्न 1 अर्ब 20 करोड रकम निकासा भई जग्गा खरिद गरिएको बेहोरा समेत म स्मरण गर्न चाहन्छु। नेपाल सरकारको 1 अर्बभन्दा बढी लागतको बजेटबाट निर्मित यस भवन प्रत्यक्ष नागरिक सेवा प्रवाह गर्ने प्रहरी कार्यालय स्तरमा भएको हालसम्मकै ठूलो उपलब्धिको रूपमा रहेको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। सम्माननीयज्यूको विशेष पहलमा राजधानीको अति महत्त्वपूर्ण स्थानमा जग्गा प्राप्ति भई नवनिर्मित अत्याधुनिक भवन सञ्चालनमा आई संयोगवश आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन भएको यस क्षण समग्र नेपाली प्रहरीको लागि ऐतिहासिक र गौरवको क्षणको रूपमा रहेको निवेदन गर्न चाहन्छु। आजको यस विशेष दिनमा यस भवन निर्माण परियोजनालाई साथ, सहयोग र पहल कदमी गर्नुहुने नेपाल सरकार, तालुक मन्त्रालय, तत्कालीन गृह सचिव, हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्तज्यू, अवकाश प्राप्त आदरणीय प्रहरी महानिरीक्षकज्यूहरू लगायत सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु। हाल नेपाल प्रहरीमा स्वीकृत 2660 प्रहरी इकाइमध्ये 1042 इकाइको आफ्नो जग्गा नरहेको, 791 इकाइको आफ्नो कार्यालय भवन नभएको, जसमध्ये 370 इकाइले भाडामा र 421 इकाइले अन्य निकायको भवनमा बसेर सेवा प्रवाह गरिरहेको अवस्था निवेदन गर्दै आगामी दिनमा प्रहरीको स्रोत साधन सम्बन्धी समस्याहरूलाई उच्च प्राथमिकताका साथ सम्बोधन हुनेछ भन्ने अपेक्षा समेत जाहेर गर्न चाहन्छु। सङ्घीय राजधानी जस्तो जिल्लामा नवनिर्मित सुविधा सम्पन्न भवनले राज्यको प्रमुख सुरक्षा निकायको दरिलो भौतिक उपस्थिति मात्र होइन, नेपाल प्रहरीका काम कार्यलाई थप नागरिक मैत्री एवं परिष्कृत बनाउन समेत महत्त्वपूर्ण भूमिका हुने विश्वास लिएको छु। स्मार्ट पुलिसिङको अवधारणा अनुरूप तयार भएको यस स्मार्ट बिल्डिङमा मानव अधिकार तथा पीडित मैत्री कक्ष, नागरिक सहायता कक्ष, सीसीटीभी सहितको प्रहरी परिचालन कक्ष, सेवाग्राहीको लागि शिशु सुधार केन्द्र, महिला बालबालिका र यौनिक अल्पसङ्ख्यक लागु औषध कारोबारमा संलग्न जघन्य अपराधका अपराधमा संलग्न कसुरदारहरूको लागि अलग अलग हिरासत कक्षले सेवा प्रवाहको स्तरलाई थप परीक्षित गर्ने अपेक्षा लिएको छु। नयाँ भवनबाट सम्पादन हुने प्रहरी सेवा प्रवाह पनि थप ऊर्जामय, नागरिक मैत्री, नवीन सोच र उच्च स्तरको हुनुपर्दछ। नयाँ भवनबाट सम्पादन हुने कार्यशैलीले सेवा प्रवाहमा स्तर वृद्धिको हाम्रो साङ्गठनिक प्रतिबद्धतालाई प्रतिबिम्बित गर्नुपर्दछ भन्ने मेरो मान्यता रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आज प्रविधिको विकासले विश्वलाई एक परिवारको रूपमा रूपान्तरण गरेको छ। सबै किसिमका क्रियाकलाप, अन्तर्क्रिया, कुराकानी, कारोबार, समझदारी सबै स्तरमा प्रविधिमा आधारित रही हुने गरेका छन्। डिजिटल नेपालको अवधारणामा भइरहेको सरकारी सेवा प्रवाहका सबै कार्यहरू प्रविधि मैत्री बनाउने क्रममा साइबर सुरक्षा पनि उत्तिकै चुनौतीपूर्ण बन्दै गइरहेको छ। विभिन्न डिजिटल सञ्चार माध्यम र विभिन्न र सामाजिक सञ्जालहरू मार्फत संविधानको भावना विपरीत हुने आम अभिव्यक्तिहरूले राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षामा समेत प्रत्यक्ष असर पारिरहेको छ। प्रविधिमा आधारित आर्थिक अपराध र अन्य किसिमका साइबर अपराधहरूले समग्र देशको शान्ति सुरक्षा र सुशासनको क्षेत्रमा थप चुनौती थपेको छ। यसका लागि सबै किसिमको रणनीतिको अवलम्बन गर्नुका साथै समयानुकूल चुनौतीको सवालहरूलाई सम्बोधन गर्ने खालको सूचना प्रविधि सम्बन्धी कानुनी प्रबन्ध, प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि, प्रविधिसँग सम्बन्धित साधन स्रोतको समयानुकूल आपूर्ति अहिलेको तत्काल आवश्यकता रहेको सम्माननीयज्यूमा म सादर निवेदन गर्न चाहन्छु। त्यसै गरी वर्तमान समयमा बर्निङ इस्युको रूपमा रहेको सरकारी ठगी, बैंकिङ ठगी, डिजिटल करेन्सीको अवैध कारोबारहरू जस्ता वित्तीय अपराधहरूलाई सफल अनुसन्धान गरी प्रतिवादीहरूलाई कानुनी दायरामा ल्याउनको लागि एक अधिकार प्राप्त विशिष्टीकृत आर्थिक अपराध अनुसन्धान ब्युरोको आवश्यकता अपरिहार्य भइसकेको छ। यसै क्रममा जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्थाको विश्लेषण गरी प्रभावकारी र भरपर्दो सुरक्षा योजना र योजनाबद्ध प्रहरी परिचालन मार्फत समग्र जिल्लामा शान्ति सुरक्षा बहाल राख्न र व्यावसायिक स्वार्थ र निष्ठालाई सर्वोपरि ठानी नागरिक र सेवाग्राही मैत्री सेवा प्रवाहलाई केन्द्रबिन्दुमा राखी काम गर्न उपस्थित सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिन चाहन्छु। अन्त्यमा आफ्नो व्यस्त कार्यतालिका बावजुद यस कार्यक्रममा पाल्नु भई आफ्नो महत्त्वपूर्ण निर्देशन प्रदान गर्नुभएकोमा माननीय गृहमन्त्रीज्यू सहित सम्माननीय प्रधानमन्त्रीज्यूमा हामीलाई हौसला एवं संरक्षकत्व प्रदान गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै आजको उपस्थितिका लागि पुनः हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो धन्यवाद ज्ञापनका शब्दहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
राज्यले, सरकारले नागरिकलाई सेवा प्रदान गर्छ। सेवा प्रदान गर्ने क्रममा संविधान र कानुनको कार्यान्वयन महत्त्वपूर्ण विषय हुन्छ। र म के आग्रह गर्न चाहन्छु भने संविधान र कानुनको कार्यान्वयन गर्ने अङ्गमध्येको नेपाल प्रहरी प्रमुख अङ्ग हो। नेपालको संविधानले नागरिकका हक अधिकारहरू सुनिश्चित गरेको छ, जसलाई हामीले मौलिक हक भन्छौँ। ती मौलिक हकको प्रचलनको सवाल होस् या मुलुकमा प्रचलित कानुनहरूको कार्यान्वयनको सवाल होस्, त्यसमा नागरिकलाई प्रदान गरिने सेवामा प्रहरी एउटा प्रमुख महत्त्वपूर्ण अङ्ग या निकायका रूपमा रहेको छ। सबैभन्दा ठुलो नागरिकको सेवा भनेको सुरक्षाको सेवा हो। सुरक्षापूर्वक बस्न पाउने नागरिकको पहिलो हक। यदि नागरिकले सुरक्षा नै अनुभूति गर्न सकेन भने अरू सेवाको अर्थ नहुन सक्छ र त्यो सेवा प्रहरीसँग जोडिएको सेवा, समानताको हकको सवाल, सम्मानपूर्वक बाँच्न पाउने हकको सवाल, यी सबै जति पनि नागरिकले प्राप्त गर्ने राज्यबाट पाउनुपर्ने आधारभूत सेवाहरू छन्, त्योसँग प्रहरी जोडिएको छ। त्यसो भएको हुनाले प्रहरीले सेवा प्रदान गर्ने क्रममा जनशक्ति मात्रै भएर पनि नपुग्ला, सङ्ख्या मात्रै बढी भएर पनि नपुग्ला, त्यसका लागि भौतिक अवस्थाहरू, भौतिक व्यवस्थाहरूमा पनि वृद्धि हुन जरुरी छ। र मैले के निवेदन गर्न चाहेको भने अहिलेको यो जुन अत्याधुनिक रूपले बनेको नवनिर्मित भवन छ, यो नवनिर्मित भवनले नेपाल प्रहरीको सेवा प्रदान गर्ने जुन महत्त्वपूर्ण जिम्मेवारी, दायित्व छ, भूमिका छ, त्यसमा यसले ठुलो काम गर्नेछ। त्यसकारण यो महत्त्वपूर्ण काम भएको छ भन्ने म आग्रह गर्न चाहन्छु। म सम्माननीय प्रधानमन्त्रीजीका प्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँकै करकमलबाट, उहाँकै पहल र प्रयत्नबाट यो काम प्रारम्भ भएको थियो र आज हामीले यत्रो ठुलो नवनिर्मित भवन प्राप्त गरेका छौँ र यसको उद्घाटन गर्ने काम पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्पन्न भएको छ। यो अत्यन्त खुसीको विषय छ। त्यसकारण यो भवन जनतालाई प्रहरी सेवा प्रदान गर्ने कार्यमा लाग्न सकोस् र जनताले उचित सेवा प्राप्त गर्न सकुन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। काठमाडौँ नेपालको राजधानी हो, जनसङ्ख्या पनि बढी छ र काठमाडौँमा हुने प्रत्येक गतिविधिले नेपाललाई देखाउँछ। विदेशी पर्यटक सबभन्दा बढी काठमाडौँमा आउनुहुन्छ, देशभरिका मानिसहरू काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा हाम्रा सबै महत्त्वपूर्ण कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका काठमाडौँमा छ र यहाँका गतिविधिहरूलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नु सरकारको, राज्यको कर्तव्य हो। त्यसमा प्रहरीको महत्त्वपूर्ण भूमिका छ। त्यसका लागि यो भवन कामयाब हुनेछ, यो भवनले महत्त्वपूर्ण काम गर्नेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, समयको अभाव छ, सम्माननीय प्रधानमन्त्रीजीको समयको अभाव होला, तथापि म के एक दुईवटा विषयहरूमा थप प्रवेश गर्न अनुमति चाहन्छु। अहिले मुलुकमा हामी दुईटा ठुला राजनीतिक दलहरू मिलेर एउटा नयाँ राजनीतिक समीकरण निर्माण गरेका छौँ र तदनुरूप सरकार बनेको छ। अहिलेको सरकार हामी केही मानिसहरू मन्त्री भइहाल्यौँ भन्ने मात्रै उद्देश्यले बनेको सरकार होइन। म के निवेदन गर्न चाहन्छु भने 79 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसकेपछि झन्डै 1.5 वर्षको अवधिमा हामीले के देख्यौँ भने मुलुकमा एउटा स्थिर सरकार निर्माण हुन सकेन। प्रत्येक 2 महिना 3 महिनामा सम्माननीय प्रधानमन्त्रीजीले अथवा प्रदेशहरूमा मुख्यमन्त्रीजीहरूले सङ्घीय संसद अथवा प्रदेश सभामा विश्वासको मत लिन जानुपर्ने, एउटा सरकार बन्ने अर्को समीकरण बन्ने, एउटा समीकरण भत्किने अर्को समीकरण बन्ने, एउटा सरकार भत्किने अर्को सरकार बन्ने, काठमाडौँमा एउटा सरकार परिवर्तन हुने बित्तिकै सातवटै प्रदेशमा पनि सरकार परिवर्तन हुने र हामी हाम्रो अधिकांश समय हामी यही राजनीतिमा रुमल्लिरहेको अवस्था रह्यो। र यो सरकारको अस्थिरताका कारणले मुलुकमा केही सकारात्मक प्रभावहरू देखिन सकेनन्। जस्तो उदाहरणका लागि मुलुकको अर्थतन्त्र शिथिल भयो, अर्थतन्त्रमा क्रियाशीलता हुन सकेन, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकलाई सुशासन दिने कुरामा केही व्यवधानहरू उत्पन्न भए, वैदेशिक लगानी र देशभित्रको लगानीलाई आकर्षित गरेर उद्योग धन्दाहरू स्थापना गर्ने, रोजगारीको सुनिश्चितता गर्ने, रोजगारी बढाउने कुरामा पनि केही समस्याहरू देखिन थाले। विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि हुन सकेनन्, पुँजीगत खर्चको स्थिति हामीले देखिसक्यौँ र त्यसकारण हामी एउटा नयाँ अठोटका साथ अगाडि बढ्यौँ। र त्यो अठोट भनेको के हो भने संसदीय अभ्यासमा, संसदीय प्रणालीमा सामान्यतया कम हुने गरेको, देशका दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउने कुरा सामान्यतया कम हुने गरेको अभ्यासमा हामी प्रवेश गर्यौँ। के का लागि त भन्दा मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि, मुलुकमा सुशासनको प्रत्याभूति गर्नका लागि, मुलुकमा विकास निर्माणका काम अगाडि बढाउनका लागि र समग्रमा भन्नुपर्दा मुलुकमा समृद्धि ल्याउनका लागि हामी अगाडि बढेका छौँ। र यो सरकारको मुख्य उद्देश्य भनेको सरकारको स्थायित्व, अर्थतन्त्रमा देखिएको शिथिलतालाई क्रियाशील गर्दै आर्थिक विकास, विकास निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन कायम गर्ने, विधिको शासन स्थापित गर्ने र समग्रमा भन्नुपर्दा संविधान र यो व्यवस्थाले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने, अगाडि बढाउने उद्देश्यका साथ यो सरकार बनेको हो। र एउटा बहुत राम्रो अवसर र संयोग पनि छ। देशभित्र र अन्तर्राष्ट्रिय जगतमा पनि एउटा विश्वास प्राप्त के गर्न सक्छ भन्ने एउटा विश्वास स्थापित गरिसकेको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो सरकारको नेतृत्व गरिराख्नु भएको छ। त्यसो भएको हुनाले यो सरकारको निरन्तरता र दुईटा राजनीतिक दलहरूका बीचमा भएको राजनीतिक सहमति अनुसार राजनीतिक गतिलाई निष्कर्षमा पुर्याउने हाम्रो अठोट छ, हाम्रो प्रतिबद्धता छ र त्यही ढङ्गले हामी मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यसम्म देशलाई पुर्याउनका लागि हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र हाम्रा सहमति अनुसार हामी निष्कर्षमा पुग्छौँ। मैले यति यसकारण निवेदन गरिराखेको छु कि फेरि मैले प्रारम्भमा निवेदन गरेको एउटा विषय जोड्न चाहन्छु। सरकारले यसरी सेवा प्रदान गर्ने क्रममा महत्त्वपूर्ण सेवा प्रदान गर्ने निकाय भनेको नेपाल प्रहरी। त्यसो भएको हुनाले हामीले, सरकारले, तपाईँहरूले जनतालाई गर्ने सेवा प्रदानमा कुनै किसिमको कमी कमजोरी हुन नसकोस्। जनताले विधिको शासन, लोकतन्त्रको अनुभूति, सुरक्षाको अनुभूति, शान्ति सुव्यवस्थाको अनुभूति र ठिक ढङ्गले, व्यवस्थित ढङ्गले सबै कुराहरू अगाडि बढिराखेको अवस्थाको सुनिश्चितता दिनुपर्ने निकाय मध्येको महत्त्वपूर्ण निकाय प्रहरी प्रशासन भएको हुनाले मैले प्रहरी प्रशासनको यो कार्यक्रममा राजनीतिलाई यसकारण जोड्न सके, चाहे कि हाम्रा उद्देश्य यी हो र यो उद्देश्य अनुरूप तपाईँहरू काम गर्नुहुनेछ भन्ने कुरामा म आग्रह गर्न चाहन्छु। दुईटा दलहरू मिल्दा के हुँदो रहेछ? आत्मविश्वास बढ्दो रहेछ। आत्मविश्वास बढेको एउटा पछिल्लो उदाहरण मैले देखेको छु। सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ यहाँ, उहाँको पहलमा, प्रयत्नमा 18 वर्षसम्म हामीले निष्कर्षमा पुर्याउन नसकेको शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू, सङ्क्रमणकालीन न्याय सम्बन्धी कामहरू हामीले सरकार गठन भएको एक वर्षमा निष्कर्षमा पुर्यायो। केले? नेता उनी हुन्, मान्छे हामी हौँ, छलफल गरिरहेका पनि हामी थियौँ, कुराकानी उही भइरहेका थिए, उनी मान्छेहरूका बिचमा भइरहेका थिए। त यो के भयो? के भयो त भन्दा यो त आत्मबल वृद्धि भयो। एउटा के गर्न सकिन्छ भन्ने सुनिश्चितता देखियो। त्यो कन्फिडेन्सले हामीले एउटा कुरा पुरा गर्यौँ। हामीले धेरै गरिहाल्यो, कुरा सकिसक्यो, अब गर्न बाँकी केही रहेन भन्ने होइन, तर एउटा उदाहरण, एउटा नमुना मात्रै मैले आग्रह गर्न खोजेको। त्यसकारण जसरी इतिहासमा हिजो हामी दुईटा ठुला दल मिल्दा हामीले यो देशमा बहुदलीय व्यवस्थाको स्थापना गऱ्यौँ, हामीले 10 वर्षको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गऱ्यौँ, शान्ति प्रक्रिया आफ्नै आन्तरिक चाहिँ त रूपले नै हामीले पुरा गऱ्यौँ, अन्तरिम संविधान बनायौँ, अहिलेको संविधान बनायौँ र हामी मुलुकलाई अगाडि लिएर जाने क्रममा अगाडि बढिराखेका छौँ। त्यसरी नै हामी दुईटा मिलेर एउटा आत्मविश्वास वृद्धि भएको छ, त्यसको उदाहरण मैले दिएँ र यस्ता कामहरू आगामी दिनमा पनि गरिनेछन्। म यति आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल प्रहरी गर्व गर्न लायक संस्था छ। मेरो बहुत छोटो अनुभव, 1-1.5 महिनाको पनि अनुभव पुरा भएको छैन। मैले देखेको छु नेपाल प्रहरी गर्व गर्न लायक संस्था छ। यो देशको ऐतिहासिक संस्था हो। मुलुकमा अमन चयन कायम गर्न, शान्ति सुरक्षा स्थापना गर्न, नागरिकको जीवधनको सुरक्षा गर्न, विधिको शासन स्थापित गर्न, अपराध नियन्त्रण गर्न ऐतिहासिक कामहरू नेपाल प्रहरीले गरेको छ। म यति आग्रह गर्दै के निवेदन गर्न चाहन्छु भने अत्यन्त सीमित स्रोत र साधनमा असीमितै भन्दा पनि हुने काम गर्नु परिरहेको छ। देशभरिबाट सेवा विस्तारका लागि अस्थायी प्रहरी चौकी स्थापना गरिदेऊ, अस्थायी प्रहरीलाई स्थायी बनाइदेऊ, स्थायी प्रहरीलाई स्तर वृद्धि गरिदेऊ, इलाका प्रशासन कार्यालय स्थापना गरिदेऊ भनेर झन्डै 500वटा जति मागहरू आउँदो रहेछन् 77 जिल्लाबाट। हामीले गर्न सक्ने 5वटा पनि छैन जस्तो लागेको छ मलाई। त्यसकारण अत्यन्त सीमित साधन। यही पनि यो भवन अहिले बनिएको छ, योभन्दा पहिला हामी झन्डै 80 वर्ष त हामी कस्तोमा बसेर काम गऱ्यौँ त, नेपाल प्रहरीले गर्यो। त्यसो भएको हुनाले यतातिर म गम्भीर रूपले सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो 100 दिनमा के 10वटा महत्त्वपूर्ण कामहरू गर्ने अठोट गरेका छौँ। नेपाल प्रहरी सम्बन्धी ऐन अर्थ मन्त्रालयमा पुगिसकेका स्थिति छ, त्यसलाई चाँडोभन्दा चाँडो सदनमा पुर्याउनु छ। सशस्त्र प्रहरी बल नेपालको कानुन लगायतका अरू पनि शान्ति सुरक्षासँग प्रहरी प्रशासनसँग जोडिएका कानुनहरू संशोधन गर्ने लगायतका कामहरूमा हामी अगाडि बढेका छौँ। यी कुरा कामहरू आउने सरकारको 100 दिनभित्र पुरा गरिनेछन् र यति म आग्रह गर्दै एकपटक पुनः अत्यन्त कम स्रोत र साधनमा प्रहरीले काम गरिराखेको विषयतर्फ म सम्माननीय प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र सबै प्रहरीका कर्मचारी साथीहरूलाई तपाईँहरू उच्च मनोबलका साथ काम गर्नुहुन म अनुरोध गर्दछु। जनताका मुद्दा बोक्नु पर्यो, जनतालाई सेवा दिनु पर्यो।
जनताको मुद्दा टेबलको त्यो कुनामा राखेर आफ्नो मात्रै मुद्दा बोकेर हिँड्नु भएन। त्यसकारण आफ्नो मुद्दाभन्दा जनताका मुद्दा प्राथमिक हुन्। त्यसकारण जनताको मुद्दा बोकेको छ भने आफ्नो मुद्दा पनि बोकिन्छ, त्यो पनि सरकारले ध्यान दिन्छ, राज्यले दिन्छ। तर मेरो मात्रै मुद्दा छ, जनताको मुद्दा छैन भन्ने सोचाइ राख्नुहुन्न भन्ने मात्रै मेरो सानो आग्रह छ साथीहरूलाई र राम्रोसँग साथीहरूले।